एसईई इक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा क्लास 10 म्याथ सिरिज अन्तर्गत डे 5 भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा एसईई इक्जाम 2080 अन्तर्गत गण्डकी प्रदेशको क्वेसन नम्बर 1 च्याप्टर सेटको क्वेसनलाई कभर गर्नेछु। क्वेसन हेरौँ। एउटा माध्यमिक विद्यालयका कक्षा 10 का 20 जना विद्यार्थीहरूमाझ गरिएको सर्वेक्षणमा 14 जनाले फुटबल, 12 जनाले भलिबल खेलमा भाग लिएछन्। यहाँ भनिएको मेन पार्ट चाहिँ के छ भने अरू क्वेसनभन्दा फरक यसमा डिफ्रेन्स चाहिँ कहाँनिर छ भने प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका रहेछन् भनिएको छ। त्यसै गरी यहाँ भनिएको छ every students have participate in at least one game। यो कुरालाई चाहिँ नोटिस गर्ने मेनली। सब क्वेसन एमा हामीलाई भनिएको छ फुटबल खेल्ने विद्यार्थीलाई एफले जनाउनु पर्यो, त्यसै गरी भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई भीले जनाउनु पर्यो भनेको छ। Assuming the set of student who participate in football as F and volleyball as V। यही कुरालाई हामीले सुरुमा लेखिदिने, the set of students who participated in football as F and volleyball as V भनेर हामीले स्टार्ट गर्ने। त्यस पछाडि यहाँ के के कुरा दिएको छ त हामीलाई इन्फर्मेसनमा भन्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट्स, जम्मा विद्यार्थी सङ्ख्यालाई हामीले कार्डिनालिटी फर्ममा नम्बर अफ you 20 हामीलाई दिएको छ। त्यसै गरी फुटबलमा भाग लिने विद्यार्थी सङ्ख्या दिएको छ हामीलाई 14, number of F is equals to 14, number of V volleyball गेममा पार्टिसिपेट हुने विद्यार्थी 12 छन्। अब यहाँ नोटिस गर्नुपर्ने कुरा के छ भने every students have participated in at least one game, एउटा गेम खेल्छन् भनेको छ। त्यसको अर्थ के हो भने इन्टरसेक्सनको पार्ट त हामीलाई दिएको छैन, तर सबैले खेल्छन् भने जो कम्प्लिमेन्ट हुन्छ नखेल्ने हैन, त्यो नखेल्नेको पार्ट चाहिँ यो क्वेसनमा छैन, सबैले खेल्छन् भनेको। अर्थात् सजिलोको लागि हामीले कसरी बुझौँ भन्दाखेरि यहाँ लेख्नको लागि F union V is equals to जो कम्प्लिमेन्टको पार्ट हुन्थ्यो अरू क्वेसनमा, अरू प्रोभिनेन्समा सोधिएको क्वेसनमा चाहिँ हुन्थ्यो भने यो क्वेसनमा चाहिँ यसको पार्ट चाहिँ 0 छ। यसलाई देखाइराख्नु पर्ने त आवश्यक छैन। बाई the way मैले सजिलोको लागि विद्यार्थीलाई बुझाउनको लागि लेखिदिएको छु कि number of F union V complement भनेको चाहिँ यो क्वेसनमा कति छ त 0 छ। एमा भनेको छ फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। Write the cardinality set of students who participated in football or volleyball। Football र भलिबल सबैले खेल्छन्, फुटबल र भलिबल नखेल्ने कोही पनि छैन। यो हामीलाई के क्वेसन सोध्या भन्दाखेरि चाहिँ number of F union V is equals to कति हुन्छन् भनेको, number of F union V यो भनेको चाहिँ फुटबल वा भलिबल खेल्ने विद्यार्थीको सङ्ख्या, यो भनेको हामीलाई कति छ 20। क्वेसनमा भनेको छ फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीको गणनात्मकता भनेर लेख्ने, त्यस पछाडि that is number of F union V is equals to 20 भनेर लेखिदिने। त्यसै गरी इङ्ग्लिसमा लेख्दा पनि स्टेटमेन्ट सारिदिने कि the cardinality of set of student who participated in volleyball or football भनेर that is number of F union V is equals to 20 भनेर लेखिदिने। त्यसै गरी अब हामीलाई बीमा भनिया छ क्वेसनले दिएको इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा सो गर्नु, भेन चित्रमा सो गर्नु भनिएको छ। अब हामी सिम्पली यहाँ दिएका कुराहरूलाई भेन डायग्राममा भरिदिन्छौँ। दिएको तथ्य अर्थात् जानकारीलाई भेन चित्रमा देखाउँदा अर्थात् प्रस्तुत गर्दा भनिदिने। The given information is shown in Venn diagram लेखिदिने र एउटा हामी भेन डायग्राम सो गरौँ। तर विद्यार्थी भाइ बहिनीहरू यसमा चाहिँ के छ भने भेन डायग्राम सो गर्नलाई हामीलाई इन्टरसेक्सन चाहिन्छ, तर हामीलाई इन्टरसेक्सन यो क्वेसनमा दिएको छैन। इन्टरसेक्सन भनेको फुटबल र भलिबल दुवै खेल्ने, number of student who participated in both game that is football and volleyball, यो कुरा छैन भने हामी भेन डायग्राम प्रस्तुत गर्न सक्दैनौँ। त्यसको लागि के गर्ने पर्छ त भन्दाखेरि सपोज गर्ने कि number of F intersection V is equals to X, हामीले चाहिँ यसलाई सपोज गऱ्यौँ। अब यस पछाडि मात्रै हामी भेन डायग्राममा सो गर्छौँ। एउटा रेक्टेङ्गुलर बक्स बनाऊँ, यो भित्र चाहिँ एफ र भी युका सबसेटहरू हुन्। यो चाहिँ ओभरल्यापिङ छ, ओभरल्यापिङ फर्ममा दुईटा सर्कल बनाइदिउँ। एउटालाई हामी नाम दिउँ एफ र अर्कोलाई नाम दिन्छौँ भी। फर्स्टमा हामीले कहाँबाट स्टार्ट गर्ने त भन्दाखेरि बिचको यो इन्टरसेक्सन खप्टिएको भागबाट स्टार्ट गर्ने। यो ठाउँमा नभरिकन, यो इन्टरसेक्सनको पार्ट हो, यो ठाउँमा नभरिकन हामीले भेन डायग्राममा सो गर्न सक्दैनौँ। इन्टरसेक्सन भनेर हामीले एक्स सपोज गरेका छौँ। डे 4 भिडियोमा चाहिँ के थियो त भन्दाखेरि यो अन्ली दिएको थियो, अन्ली पार्ट दिएको थियो, हामी नघटाइकन डाइरेक्ट लेख्थ्यौँ। यो क्वेसनमा त हामीलाई यो अन्ली एफ र अन्ली भी होइन, यो एफको कार्डिनालिटी हामीलाई दिएको छ 14, यो 14 नम्बर चाहिँ यो सर्कलमा राख्ने हो। जब हामीले एक्स इन्टरसेक्सन यहाँ लेख्यौँ भने कति लेख्नुपर्छ एफमा? 14मा एक्सलाई सब्ट्र्याक्सन गरिदिनुपर्छ, घटाइदिनुपर्छ। त्यसैले 14मा एक्स घट्दा कति हुन्छ? 14 माइनस एक्स हुन्छ। भी भनेको कार्डिनालिटी अफ भी कति छ? 12 छ। 12मा फेरि एक्स घटाइदिउँ, 12 माइनस एक्स हुन्छ। अब कम्प्लिमेन्टको भागमा हामीले बाहिर लेख्ने हो। यो 0 भनेर यहाँ लेख्नु हुँदैन, यसलाई खाली नै छोडिदिनु। यो केही पनि नम्बर नहुनु भनेकै 0 हुनु हो। त्यसले गर्दाखेरि हाम्रो भेन डायग्राम यतिमै कम्प्लिट भयो। यहाँ माथि हामीले लेखिदियौँ number of U is equals to हाम्रो छ 20। यति गर्दाखेरि यो फर्स्टको cardinality of number of F union V लेखेको 20 लेखेको हाम्रो 1 मार्क्स क्यारी हुन्छ र भेन डायग्राममा सो गरेको प्रस्तुत गरेको 1 मार्क्स हुन्छ। अब हामी सब क्वेसन सीमा जाउँ। सब क्वेसन सीमा चाहिँ 3 मार्क्सको क्वेसन सोध्या हुन्छ। यसलाई हामीले प्रब्लम सल्भ गर्नेछौँ। भेन चित्रको प्रयोग गरी भनेको छ क्वेसनले हामीलाई नै भेन चित्र बाई युजिङ भेन डायग्राम हुन्छ। फर्स्टमा लेख्ने भेन चित्रको प्रयोगबाट भनिदिने, बाई युजिङ भेन डायग्राम भनेर मैले सर्टकटमा भिडी भन्ने। भेन डायग्राम युज गर्दा के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, टोटल नम्बर अफ स्टुडेन्ट कति दिएको छ त्यहाँबाट स्टार्ट गरौँ, 20 छ। अर नम्बर अफ you निकाल्नलाई भेन डायग्राममा कुन कुन पार्ट्सलाई चाहिँ हामी एड गर्छौँ त भन्दा एउटा 14 माइनस एक्स छ, only F plus only V plus F intersection V, तिनवटा पार्ट मात्रै छ। अरू क्वेसनमा चाहिँ कम्प्लिमेन्टको पार्ट पनि हुन्थ्यो, तर यो क्वेसनमा चाहिँ सबै स्टुडेन्टले, सबै विद्यार्थीले चाहिँ एउटा न एउटा गेममा पार्टिसिपेट हुन्छ नै भनेको छ। त्यसैले गर्दाखेरि बाहिरको कम्प्लिमेन्टको भाग चाहिँ नभएको हो। Only F plus only V plus F intersection V is equals to 20 or only F भनेको हामीलाई दिएको छ 14 minus x plus only V भनेको 12 minus x plus F intersection V भनेको छ हामीलाई x is equals to कति भयो 20। अर यो एक्स, दुईटा एक्स चाहिँ माइनसमा छ, एउटा एक्स चाहिँ प्लसमा छ, एउटा एक्स र एउटा एक्स क्यान्सल भयो। अब भयो यहाँ हाम्रो minus x is equals to 20। 14 plus 12लाई मैले एकैचोटि लेखिदिएँ, 26 हुन्छ, पछाडि लगिदिँदाखेरि माइनस 26 भयो। Or minus x is equals to minus 6 or x is equals to 6 हुने भयो। That is यो एक्सको भ्यालु आउनु भनेको हामीले केलाई सपोज गरेका थियौँ, number of F intersection V is equals to 6। अब हामीलाई क्वेसनमा के सोधेको छ भनेर पनि हामी हेरौँ। क्वेसनमा के सोधेको छ भन्दाखेरि एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थी सङ्ख्या भनेर लेखिदिउँ। अब एउटा मात्र खेलमा सहभागी विद्यार्थी के हुन् त? एउटा मात्र खेलमा सहभागी विद्यार्थी भनेको अन्ली एफ, एउटा मात्र भनेको अन्ली एफ फुटबल मात्र प्लस अन्ली भी, यसलाई चाहिँ हामीले जोड दिनु पर्यो। यो भनेको कति हुने भयो त भन्दाखेरि only F plus only V। अब हामीलाई यहाँ दिएको छ अन्ली एफ भनेको 14 minus x प्लस अन्ली भी भनेको 12 माइनस एक्स। इन्डिभिजुअल्ली सब्ट्र्याक्सन गर्दा पनि हुन्छ, एकैचोटि सब्ट्र्याक्सन गर्दा पनि हुन्छ। यसलाई हामी जसरी सजिलो लाग्छ त्यसरी नै गर्न सक्छौँ। अब मैले के गरेँ, यो 14 र 12 जोडिदिन्छु, 26 माइनस 2x हुन्छ। 26 माइनस 2 इन्टु एक्स भनेको 6, 26 माइनस 12 यो भनेको कति भयो त भन्दाखेरि 14 भयो। त्यसैले एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थी सङ्ख्या कति आयो? 14 आयो। यसलाई चाहिँ हामीले 14 माइनस एक्स गर्ने हो भने कति हुन्छ? 14 भनेको 14मा एक्स घट्नु 6 घट्नु भनेको 8 हुन्छ। त्यसै गरी 12 माइनस एक्स भनेको 12मा फेरि 6 घट्यो भने कति हुन्छ? 6 हुन्छ। यसरी पनि गर्दाखेरि हाम्रो एउटै कुरा हो। सब क्वेसन डीमा भनेको छ, अस्वस्थताको कारणले दुईजना फुटबल मात्र खेल्छौँ भनेका खेलाडीले सहभागिता जनाएनन् भने कुन समूहको गणनात्मकतामा असर गर्छ भनेको छ। यदि फुटबल मात्र खेल्छौँ भनेका स्टुडेन्टले है, यदि फुटबल मात्र खेल्ने अन्ली एफ चाहिँ फुटबल मात्र खेल्छौँ भनेका थिए दुईजनाले, ती विद्यार्थीले दुईजनाले चाहिँ घटे न अन्ली एफको भ्यालु चाहिँ अहिले कति छ? अन्ली एफको भ्यालु भन्दाखेरि हामीसँग अन्ली एफको भ्यालु 14 माइनस एक्स छ। 14 माइनस एक्स भनेको 6 छ, यो भनेको 14 माइनस एक्स भनेको 14 माइनस 6। यसमा अझै दुईजना घटे भने माइनस 2 भयो भने अन्ली एफको भ्यालु कति हुन्छ त भन्दाखेरि अन्ली एफको भ्यालु हुन्छ 8, यो 6 हुन्छ। यसभन्दा अगाडि अन्ली एफको भ्यालु कति थियो त भन्दा 8 थियो। अन्ली एफ भनेको 8 थियो, अहिले दुईजनाले घट्यो। त्यसै गरी एफको भ्यालु कति हुन्छ? एफको भ्यालु पनि घट्छ, एफको भ्यालु पनि घट्छ। एफ भनेको अहिले हामीसँग कति छ? 14 छ, 14 थियो, 14। Then number of F भनेको 14मा पनि 2 सब्ट्र्याक्सन गर्छ, घट्छ, 12 हुन्छ। देयरफोर यदि फुटबल मात्र खेल्ने दुईजना खेलाडीले सहभागिता जनाएनन् भने अन्ली एफ वा नम्बर अफ एफको गणनात्मकतामा असर पर्छ भनेर यसरी हामीले कन्क्लुजन अर्थात् यसको एन्सर चाहिँ लेखिदिने। If two students who response only football are unable to play games due to health problem, the cardinality of only F or number of F will be changed. यसरी 2080 सालको गण्डकी प्रदेशको क्वेसन नम्बर 1 प्रोब्लम्सलाई आजको भिडियोमा मैले सल्भ गरेँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। डे 6 भिडियोमा 2080 सालमा सोधिएको लुम्बिनी प्रदेशको क्वेसन नम्बर 1 च्याप्टर सेटको क्वेसन लिएर उपस्थित हुनेछु।